नमस्कार दर्शक महानुभावहरू, सुनसरी जिल्लाको ब्राहक्षेत्र नगरपालिकाभित्र पर्ने बाङ्गे पशु हटियामा किसान, व्यापारी र सर्वसाधारणको उल्लेखनीय उपस्थिति देखिएको छ। हटियामा पशु किनबेचसँगै देखिएको चहलपहलका दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै हटियामा आउनुभएका किसान तथा व्यापारीसँग कुराकानी गर्दै उहाँहरूको अनुभव यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ।
नमस्कार यहाँलाई।
नमस्कार।
आज तपाईँ हटियामा आउनुभयो, के लिएर आउनु?
हजुर हजुर, म राँगा लिएर आएको।
राँगा।
हजुर,
राँगाको बिक्री बट्टा के छ आज?
बिक्री आज राँगा अलि बढी छ, मान्छे किन्ने कम छ, त्यही भएर दाम अलि सस्तो छ। हटिया मन्दी छ।
कहाँबाट आउनुभएको हजुर?
म लौकीबाट आएको।
लौकीबाट। कतिवटा ल्याउनु भयो? के छ?
म 5वटा लगाएको, 3वटा बेचिसकेको, 2टा बाँकी छ।
ए, 5वटा ल्याउनु भएको।
3टा बेचिसकेको, 2टा बाँकी छ।
कसरी बेच्नुभयो त हजुर?
3टा ठिकै ठिकमा बेचेको।
आजको बजार कस्तो छ?
आजको बजार अलि मन्दी छ, मन्दी।
मन्दी। तपाईँ इनरुवा हटियामा पनि जानुहुन्छ के छ?
जान्छु म, इनरुवा पनि जान्छु।
इनरुवा पनि जानुहुन्छ।
जान्छु।
यस बजार आज तपाईँहरूको लागि सन्तुष्ट हुने खालको बजार हो या सन्तुष्ट हुनुहुन्न त आजको बजार?
आजको रेट हिसाबले सन्तुष्टि छैन, छैन।
हुनुहुन्न। ल, धन्यवाद यहाँलाई।
ल, यो धारापानी के सर्च गर्नु पर्यो तपाईँको आइहाल्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
मेरो यही बाङ्गे हो घर।
बाङ्गे।
हजुर।
भैँसी लिएर आउनुभयो?
होइन, म त यो यसो गाडी छ अनि उहाँहरूको घर घरमा पुग्ने यसो सुविधा दिनका लागि चाहिँ आएको हो।
ए हजुर, हजुर।
अहिलेसम्म एउटा टिप भेटेको छैन होइन। ए पसिना यस्तो भइरहेछ, यस्तै छ।
जस उहाँहरूले भनेको ठाउँसम्म पुऱ्याउनुहुन्छ।
पुऱ्याउनु छ।
के छ, कसरी गोटाको कसरी बोक्ने गर्नुभएको छ हजुरले?
गोटाको अब त्यो दूरी हेरेर हुन्छ होइन।
हजुर।
अब के भन्छ, यहाँबाट धरान लग्यो भनेदेखि अब 500 रुपियाँ गोटा हुन्छ।
ए हजुर।
अब पाडा हेरेर हुन्छ, कोही ठुला हुन्छन् कोही साना हुन्छन् होइन। अनि हेरेर हुन्छ। हामी चाहिँ अब बोक्ने, कसैले किनेर बोक्न लायो भने बोक्ने हो, नभए दिनभरि हल्ली नै बस्ने।
दमक इनरुवातिर जानु पऱ्यो भने?
दमक इनरुवातिर जानु पऱ्यो भने अब त्यही अनुसारको रेट हुन्छ। अब रिजर्भ हुन्छ त्यसमा, रिजर्भ हुन्छ
ए हजुर, रिजर्भ। ए हजुर चाहिँ व्यवसायी गाडीको, उहाँहरूलाई चाहिँ यो जुन व्यापारी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुविधा दिनको लागि आउनुभएको, सन्तुष्टै हुनुहुन्छ।
गाडी। जुन ऊ कस्टमरलाई चाहिँ यसो सुविधा दिनका लागि आएको। हजुर।
ल आज हुनु
छैन, आज सन्तुष्ट छैन, टिप लागेको छैन, के सन्तुष्ट भन्नु।
भैँसी धेरै आयो क्यार आज
आज कस्टमर
हाम्रो Dharapani online media.
Dharapani online media.
हजुर।
ठिकै छ।
दर्शक महानुभावहरू, अहिले हामीले भरे दर्शक महानुभावहरू, अहिले हामीले तपाईँहरूलाई यो बाङ्गे बजारको दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ भैँसीहरू बेच्नका लागि चाहिँ यसरी ल्याइएको छ। र यहाँ विशेष गरेर आज भैँसी सधैँको अनुपातमा धेरै मात्रामा भैँसी आएको छ र बेच्नेहरू किन्नेहरूमा अहिले मन्दी भएको छ अहिलेको अवस्थामा चाहिँ। के छ ल हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यता मुर्राको पनि लगाइदिनुहोस्।
मुर्रा
यहाँ मुर्रा छ नि, यो मुर्रा तपाईँको
सब कसरी हो मुर्रा यो? 1,75,000
यो 55,000को मुर्रा हो।
55।
सिङ घुमेको छ है ठ्याक्कै।
यो चाहिँ
यो जोडीलाई नै 55,000मा दिएको छौँ।
जोडी 55 मुर्रा।
हजुर, यो मुर्रा हो, मुर्रा जातीय।
अस्तिको हप्ताको भन्दा अलिक बढी आएको रहेछ आज।
आज सदाभन्दा अलिक बेसी धेरै छ, धेरै गइसक्यो।
हजुर, कतिवटा ल्याउनु भएको थियो हजुरले?
हामीहरूको 11वटा थियो, अब यो दुईवटा छ।
हजुर, अब दुईवटा मात्र बाँकी।
हजुर,
बिहान कतिखेर आउनुहुन्छ तपाईँहरू?
बिहान 7 बजी।
7 बजी यहाँ आइपुग्नुहुन्छ? 7 बजी।
हजुर, 7 बजी आइपुग्छु।
हजुर कहाँबाट आउनुहुन्छ?
यहीँ कालाबन्जर।
कालाबन्जरबाटै। हजुरले पनि किनेर ल्याउनुहुन्छ या के हो?
हजुर, हामी यो किनेरै हो, घरमा त एक दुईवटा छ।
ए हजुर, यो व्यापार चलिरहेको छ।
उहाँहरू चाहिँ ल्याउनुहुन्छ 30-35वटा ल्याउनुहुन्छ उहाँहरू दुईजना चाहिँ।
30-35वटा ल्याउनुहुन्छ। कहाँबाट ल्याउनुहुन्छ उहाँहरू?
हजुर, उहाँहरू
हामी कालाबन्जारबाटै हो।
कालाबन्जरै हो।
कालाबन्जरबाटै हो।
हामी त्यही वरिपरि गाउँमै किन्छौँ।
ए तपाईँहरू छिमेकी
हामी छिमेकी हो, तलतिर माथितिर पर्छ।
भनेपछि यहाँ शनिबार ल्याउनको लागि तपाईँहरू किनमेल गर्न, खरिद गर्न कहाँ कहाँ जानुपर्ने हुन्छ, के छ तपाईँहरूको?
हामी यही तपाईँको 4-5वटा वाटै हाम्रो बराभित्रैमा घुम्छौँ।
बाहिर जाँदैनौँ, यहीँको लोकल पाडाहरू पाउँछ।
यसरी हटियामा तपाईँहरू आइरहँदाखेरि जुन यो हटिया लाग्ने ठाउँ छ, तपाईँहरू आइरहनु भएको छ, यहाँ हटियाको लागि स्थानीय सरकारले तपाईँहरूलाई के कस्तो सुविधाहरू उपलब्ध गराउनु भएको छ, के छ तपाईँहरूको आफ्नो
हजुर। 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 यहाँ तपाईँको ठिकै छ, अब त्यस्तो खासै समस्या छैन, राम्रै छ। अब तपाईँको टोयलेटहरू चाहिँ अब तपाईँको अलिकति छैन त्यस्तो चाहिँ है।
टोयलेटहरू त्यस्तो
यहाँ अहिले टोयलेटको समस्या खै आफूलाई त त्यति, हामी त होटेलतिरै गइहाल्छौँ है, जहाँ खाइन्छ त्यहीँ जाइन्छ।
टोयलेटको चाहिँ समस्या छ हजुरहरूलाई?
यहाँ अलिकति टोयलेटको समस्या पनि होला।
हाम्रो महिला दिदीबहिनीहरूलाई विशेष गरी समस्या पर्छ होइन?
हजुर हजुर, हो, हामीलाई भन्दा उहाँहरूलाई धेरै समस्या हुन्छ।
कति तिर्ने गर्नुभएको छ यहाँ जुन आजको दिन बस्नु भएको छ, एक हटिया बराबर कति पैसा तिर्नुपर्छ, के छ तपाईँहरू?
हजुर। के टोयलेटको? ए बस्नु पर्दैन पर्दैन, त्यो छैन त्यस्तो।
होइन, यो पर्दैन।
किन्नेले यसो बिल रसिद
किन्नेले बट्टी काट्छ,
ए
काटेर लानुहुन्छ,
निकासा
किन्नेले चाहिँ
किन्नेले चाहिँ रसिद काट्यो अनि लिएर गयो।
किन्नेले मात्रै हो,
ए जसले किन्नुहुन्छ उहाँले चाहिँ रसिद काटेर जानु पर्यो होइन?
हजुर,
तपाईँहरूले चाहिँ परेन।
परेन, हामीले बेच्नेले चाहिँ परेन, किन्नेले चाहिँ कर काट्यो लिएर गयो।
ए ओहो, कर काट्यो लग्यो भनेपछि तपाईँहरूले मूल्य चाहिँ कर काटेरै मूल्य गर्नुहुन्छ कि के छ तपाईँहरूको?
त्यो कर भएपछि होइन, पहिला किन्यो अनि कति रकममा किनेको छ त्यसको अब कति पर्छ त्यो हिसाबले।
कोही कोही त यस्तो पनि भेटिन्छ नि त बजारमा, अब कर तिर्न जाँदा चाहिँ किन्ने मान्छे चाहिँ बिचकिने खालको पनि भेटिन्छन् क्या। अस्ति धरानको त्यो खसी बजारमा त्यस्तो भेटिएको थियो कि, त्यस्तो तपाईँहरूले अनुभव गर्नुभएको
त्यस्तो हुन्छ हुन्छ हुन्छ। अब त्यसमा बार्गेनिङ छ, अब किन्ने बेच्नेमा अब तपाईँ काट्नु बिल म काट्दिनँ भन्नुहुन्छ, अब बेच्नेले चाहिँ हामी पर्दैन, किन्नेले काट्नुपर्छ, त्यही हो।
छ? भरे लास्टमा बिकेको सामान पनि बिक्री नभएको अवस्था पनि देखिन्छ क्या ठाउँ ठाउँमा यसो घुम्दै जाँदाखेरि।
देखिन्छ। अब त्यसमा मिलेन भने अब बिल अब किन्नेले काटिदियो भने बेच्नेले परेन, बेच्नेले काट्यो भने किन्नेले परेन।
कहाँबाट आउनुभएको हजुर?
मेरो यहीँ बाह्र 7 हो, गोदामघाट,
ए ब्रासा। जे होस्, प्रत्येक चाहिँ तपाईँ हप्तामा आउनुहुन्छ?
प्रत्येक हट्टामा आउँछु। हजुर, हाम्रो सफारी हो, सफारी चालक हो।
ए सफारी।
हजुर, हाम्रो पैसा चाहिँ सफारी हो। त्यही यस्तो सानो सानो पाडाहरू भेट्यो भने बोकेर अब कहाँसम्म लानु छ त्यो भाडामा लगिदिन्छु, नत्र यतिकै खोजी हिँड्दै डुल्दै अब पाडा हटिया सब सकिन्छ।
ए हजुर।
अनि पसिन्दर अब मान्छेहरू
त्यो हटिया कति बजीसम्म हुन्छ? 2, 3, 12-1 बजीसम्म।
यो अब 12-1 बजीसम्म बस्छ। त्यसपछि यो हटिया पशु हटिया सकिन्छ।
हजुर।
अनि त्यसपछि उता अब सागसब्जी लाइनमा मान्छे ओसार पसार गर्ने।
अनि त्यस पछाडि सागसब्जीतिर। ल धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो भैँसी 1.25को मुर्रा यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो किनमेल कार्यक्रम भइरहेको छ। नमस्कार बा, कहाँबाट आउनुभयो हजुर?
ए मेरो घर यही हो,
यहाँ किन्न आउनुभएको कि बेच्न हौ?
बेच्न हौ।
कति एउटा ल्याउनु भएको थियो, के छ?
चाडा ल्याएको चाडै छ, बेचेको छैन।
बेचेको छैन। के भाउ नमिलेर?
हो, सस्तो भन्छन्, के गर्नु?
भाउ कति भन्नुभएको तपाईँले? कति भन्नुभएको?
मैले भने एकालाई 60, एकालाई 45।
तपाईँले 60, उहाँले 45 भने 15,000को फरक पर्यो। ल दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ भैँसीहरू राखिएको छ। ल हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ यो बाङ्गे बजारको हटिया हो। ल हेर्नुहोस्, हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। ल हेर्नुहोस्,
आउनु न, बिहाले उही पुर्याउनु, आउनु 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 यहाँ एकचोटि। ल आउनु आउनु त गाडी।
ल हेर्नुहोस्, यस्तो छ आजको बाङ्गे बजार। आराम हुन्छ।
500 रुपियाँ किलो। लाग्छ यिनीहरूको लेखाइ, भाडा लाग्छ, दोकान खर्च लाग्छ।
यता आउनु न। भयो भयो। ए म त के भाइ त म त सिस राख्दैछ र अहिले।
बाङ्गे पशु हटियाको अवस्था, किनबेचको गतिविधि, यहाँ आउनुभएका किसान तथा व्यापारीका भनाइ यिनै थिए। यस्तै स्थानीय समाचार र विशेष रिपोर्टका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। नमस्कार,